अपराध गर्नेलाई सजाय हुनुपर्छ। जसले अपराध गरेको मान्छे मारिएको छ, मान्छे त मारिएकै हो, मान्छे पनि मान्छेबाटै मारिएको हो, अरूले मारे त होइन। त्यसै कारण चाहिँ हत्या त भएको हो, हत्या त हत्या हो। हत्यामा छोडिदियो भने त, सधैँ छोडिदियो भने त राम्रो हुँदैन। त्यो त प्रचलनै हुन्छ एकपछि अर्को। मारेपछि केही नहुने भन्ने त त्यो दण्डहीनता हो नि त। दण्डहीनतालाई प्रश्रय त दिनु हुँदैन। मारिएका मान्छेहरूको परिवारको कहानी स्टोरीहरू सुन्नुभयो भने त तपाईँ हामी चाहिँ सहनै नसक्ने घटना भएको छ। बच्चा बच्चाहरू मरेको छ होइन, त्यो भएको छ। अनि हामीलाई प्रेसर पर्या हो, त्यो आमा बाउहरूले पनि भनेका हुन्, हामीलाई बारम्बार आएर भनेका हुन्। त्यसपछि अब जो घाइतेहरू हुन् उनीहरूले पनि भनेका हुन्, नभनेका हुन्। हामीलाई सरकारले गर्नुपर्ने पनि हो, तर परिस्थिति सबै हेर्नु पर्दो रहेछ, कस्तो परिस्थिति छ, के छ। अनि हामीले एउटा अब बलियो आयोग गठन गरेका छ, अब आयोगले भोलि रिपोर्ट दिन्छ। तर म चाहिँ कस्तो एउटा यस्तो क्षेत्रको मान्छे हुँ जहाँ अपराध गर्नेलाई सजाय हुनुपर्छ थोरै बहुत, चाहे मेरो परिवारको सन्तान किन नहोस्, चाहे म नै किन नहोस् होइन, त्यो अपराध भएमा सजाय हुनुपर्छ भन्ने त्यो वृत्तको मान्छे हो नि। त्यसैले कसैले पनि सजाय त पाउनै पर्छ भन्ने मलाई लाग्छ। त्यसैले त्यो छानबिन गरेर आएपछि कस्तो अपराध, कसले दोष गर्यो, के गर्यो भन्ने कुरा त देखिन्छ होइन। त्यो आएपछि त्यो एउटा सजायको चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। जसले अपराध गरेको मान्छे मारिएको छ, मान्छे त मारिएकै हो, मान्छे पनि मान्छेबाटै मारिएको हो, अरूले मारे त होइन। त्यसै कारण चाहिँ हत्या त भएको हो, हत्या त हत्या हो। हत्यामा छोडिदियो भने त, सधैँ छोडिदियो भने त राम्रो हुँदैन। त्यो त प्रचलनै हुन्छ एकपछि अर्को। मारेपछि केही नहुने भन्ने त त्यो दण्डहीनता हो नि त। दण्डहीनतालाई प्रश्रय त दिनु हुँदैन। त्यसैले त्यसमा चाहिँ छानबिन भइसकेपछि जसलाई सजाय, जसलाई सजाय हुनुपर्ने त्यो सजाय चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता।